विश्वास थियो यो कुर्सीमा आज म मेयर साहबलाई राखेर केही केही कमिटमेन्टहरू गर्नेछु। तपाईँले यहाँ पोखरी देख्नु भएको छ। आजभन्दा 400-500 वर्ष अगाडि, अझै सम्भव त त्योभन्दा पनि धेरै अगाडि होला, यहाँसम्म फार थियो। सोध्नु होला है कसैलाई, फेरि मैले मिस्टेक गर्न सक्छु। असारको महिना थियो, त्यो दिन निकै पानी परिराखेको थियो। हाम्रा दिदीबहिनीहरू रोपाहरू रोप्नको निम्ति आतुर थिए, बाउसीहरू खन्दैमा आतुर थिए, हाम्रा हलीहरू सम्झाउनमा व्यस्त थिए। त्यति नै खेर ठिक 3:47मा, यो टाइम हो कि होइन है, मैले टाइम नै घोषणा गरेँ, 3:47मा यस्तो गर्जन भयो, यस्तो विस्फोट भयो आकाशबाट। त्यो विस्फोटले त्यहाँ रहेका रोपारहरू, त्यहाँ रहेका बाउसीहरू सबै त्यहाँ विलय भए। त्यस पछाडि यो ताल पोखरीको महत्त्व र यसको संस्कृति, यसको पावर त्यस पछाडि सुरु भएको हो। त्यसैले यो कुरालाई डेलिभरी हामीले नयाँ पुस्तालाई गर्न सक्यौँ भने यसको भोलिका दिनमा पनि महत्त्व रहनेछ। म आग्रह गर्न चाहन्छु, अध्यक्षज्यू यहीँ हुनुहुन्छ, अर्को वर्ष आउँदा यो वरिपरि हिँड्नका निम्ति फुट ट्र्याकहरू बन्नेछ, ताली बजाइदिनुहोस्, फुट ट्र्याक बन्दैछ। अब यति पानीले हुँदैन, यहाँ पानी थपिँदैछ, त्यसका निम्ति काहीँ न काहीँबाट बोरिङ हुँदैछ। मैले प्रकाश सरसँग सल्लाह गरेँ, दुर्योधन दाईसँग सल्लाह गरेँ, यति राम्रो डाँडा काँडा छन्, अब यहाँ होमस्टेहरू चल्नेछ, यो राम्रो ठाउँमा पिकनिक स्पट बन्नेछ र हामी यो कुनाबाट त्यो कुनामा पुग्नका निम्ति डुङ्गा चढेर हामी प्रवेश गर्नेछौँ। यदि त्यस्तै लाग्छ भने फेरि बताइदिनुहोस्। यहाँहरूको बिचमा म एकजना यस्तो कलाकार बोलाउँदैछु, मलाई थाहा छैन को कलाकार आउँदै हुनुहुन्छ। मैले कलाकारलाई बोलाउनुभन्दा अगाडि हाम्रो यसै ठाउँले जन्माएकै हो, पक्कै हुर्काएको त पक्कै हो, मिठो बोल्नु हुँदो रहेछ। म पनि असाध्यै प्रभावित भएँ। हिजोसम्म म के ठान्थेँ भने म त्यहाँ गएर होस्ट गर्ने हो भन्ने ठान्थेँ। उहाँले होस्ट गरिसके पछाडि आज म के सम्झिँदैछु भने म उहाँलाई समर्थन र साथ दिने। म एकचोटि स्टेजमा सपना आलेलाई हार्दिक स्वागत गर्न चाहन्छु। सपनाजी, म हार्दिक स्वागत गर्न चाहन्छु उहाँलाई। कसलाई बोलाउँदै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ, म उहाँकै मुखबाट म सुन्न चाहन्छु र यो माइक्रोफोन म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। फेरि एकपटक सपनाजीको निम्ति ताली बजाइदिनुहोस्।
धेरै धेरै धन्यवाद मनकुमार सर। म चाहन्छु फेरि मनकुमार सर जस्तै बन्नका लागि। उहाँले भन्नुहुन्छ मलाई उत्कृष्ट, तर म देख्छु उहाँलाई नै उत्कृष्ट। मलाई सिकाइदिनुहोस् न केही टिप्सहरू। हुन त मैले आजसम्म कुनै ट्रेनिङ तालिम लिएको छैन, तैपनि यहाँहरूले नै आजसम्म यतिको बनाइदिनु भएको छ। धन्यवाद पालुङटारवासीलाई। म पालुङटारमा आउनुभन्दा अगाडि मैले कुनै पनि कार्यक्रमहरू चलाएर हिँडेकी पनि थिइनँ। यो कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र अब भने म ढिला नगरिकन राष्ट्रिय कलाकारलाई स्टेजमा निम्ताउन चाहन्छु। र अब म कसलाई निम्त्याउँदैछु भन्ने कुरा म अलिकति सानो गीत गुनगुनाउन चाहन्छु र यहाँहरूले पत्ता लगाउनु सही त हुन्छ। फुल फुलेर ढकमक, फुल फुलेर ढकमक, आँगन र पर कर्णाली फुल, नसुके हजारी फुल। चिन्नुभयो? कसको गीत होला त यो? इप्सल सन्ज्याल। अब म निम्त्याउन चाहन्छु यस स्टेजमा हाम्रो राष्ट्रिय कलाकार, ख्यातिप्राप्त कलाकार इप्सल सन्ज्याललाई। हामीले धेरै नै मोबाइलतिरै टिकटक, इन्स्टाग्राम, फेसबुक, भाइबर जहाँसुकै पनि देखिरहेका छौँ र अहिले पनि यहाँहरूलाई प्रत्यक्ष यहाँहरूमा आइसक्नु भएको छ। अहिलेको लागि भने यो माइक्रोफोन इप्सल सन्ज्यालका लागि एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनु होला।
एकचोटि हल्ला सुनौँ न। एकचोटि पुग्दैन कि अलिकति जोडले ताली क्या अब। एकचोटि ताली सुनौँ त। ल अलिकति नजिक नजिक आइदिनु पऱ्यो। Thank you so much. अलिकति कति मिठो दिल देखाइदिनु भयो कि खुसी लाग्यो जे होस्। गोर्खाहरूको अलिकति संस्कृतिलाई गोर्खामा पनि सुन्न पाएँ। फुल फुलेर ढकमक, फुल फुलेर ढकमक, आँगन र पार कर्णाली फुल, नसुके हजारी फुल।
यो चाहिँ हामीलाई फेरि देउरा कतिजनाले सुन्नुभएको थियो? एकचोटि हात माथि गरौँ त, फेरि एकचोटि हात माथि गर्नु त, कतिजनाले सुन्नुभएको थियो? तर अहिले त सबैजनाले सुन्नुभयो नि त, फेरि मैले गाएँ नि त, हो कि होइन? सबैजनाले हात माथि गर्नुहोस् त एकचोटि, सबैजनाले सुन्नुभयो। स्टेजमा रहनुहुने सम्पूर्ण सम्पूर्ण अतिथिज्यूहरूलाई शिर झुकाएर नमन व्यक्त गर्दै हाम्रो सिद्धार्थजी अनि हाम्रो सन्तोष थापाजी यहाँलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै अनि मलाई यहाँ सम्झेर ए झिक्कै झिक्कै माया तँलाई, झिक्कै झिक्कै माया छ, झिक्कै झिक्कै। ए मतलब कालीकोटबाट पनि आउनुभएको छ? ल हो न, ल धेरै धेरै सम्मान, धेरै धेरै। 50,000 नै हो हजुरको नि। बस अब यति भएपछि मलाई केही पनि चाहिँदैन। हिजोदेखि भनिराख्नु भएको थियो कि यहाँ गोर्खातिर घरजम गर्ने भएपछि केटा खोज्छु भनेर माइती पनि आउनुभएको रहेछ, कुनै समस्या छैन, खोज्दै गर्नुहोस् है त। कोही हुनुहुन्छ? खोइ एकछिन हात माथि गर्नुहोस् त। ससुराबारे त नगरे भए पनि हुने कि, छोरो खोजेको ससुराबा त अब ससुराले नगरे भए पनि हुने, केही छैन। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? अनि यो स्टेजमा आएर आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहुने सम्पूर्ण कलाकारज्यूहरूलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। अनि देउरा त म गाउने नै छु, त्योभन्दा अगाडि केही केही मैले गाएका टुक्काहरू यहाँहरूले रुचाइदिनु भएको थियो। मेन त हजुरले मेरा अफिसियल गीतहरू अलिकति कम सुन्नुभएको छ होला, अलिकति नजर परेको छैन अफिसियल गीततिर चाहिँ। लाइभ दोहोरी चाहिँ यहाँहरूले असाध्यै रुचाइदिनु भएको थियो। मेरो पहिलो लाइभ दोहोरी यहाँहरू कतिजनाले हेर्नु भएको थियो, चिज गुरुङसँग थियो, त्यसै गरी मिलन लामासँग थियो। ए मेरा ठाउँको संस्कृति हो माला अनि बाला, राता राता हुन्छन् बाजा शोखायाका गाला, झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खोल्यो मोटर चल्यो। खै एकचोटि म सुन्न चाहन्छु यहाँहरूको सबै। बाटो खोल्यो मोटर चल्यो। यहाँनिरबाट मात्र यताबाट पनि आउनु पऱ्यो, महिला दिदी बहिनीहरूबाट पनि आउनु पऱ्यो नि त। बाटो खोल्यो मोटर चल्यो। ल आउँछ जस्तो छ है, एकैछिनमा बिस्तारै बिस्तारै गाउँदै गाउँदै आउँछ जस्तो छ। यस्तै यस्तै थुप्रै थुप्रै लाइभ दोहोरीहरूका टुक्काहरू यहाँहरूले रुचाइदिनु भएको थियो। सम्भवतः यहाँहरू सबैजनाले लाइभ दोहोरी सुनेर नै मलाई स्टेज प्रदान गर्नुभएको थियो होला। सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कृपया ट्र्याक लिइदिनु होला।